हुन्छ, सबैजनालाई जय मसीह।
जय मसीह।
आजको दिनको लागि हामी प्रभुलाई सँगै मिलेर धन्यवाद चढाउँ अनि आजको सेवा सुरु गर्दैछौँ। आज हामी जहाँ छौँ, जस्तो छौँ, त्यस्तै परिस्थितिबाट हामी परमेश्वरको उपस्थितिमा आउँदैछौँ। यसै कारणले आजको सेवालाई हामी परमेश्वरको हातमा समर्पण गर्दै सबैजना मिलेर हामी प्रार्थना गर्नेछौँ। हुन्छ, हामी सबैजना मिलेर प्रार्थना गरौँ। हालेलुया।
हालेलुया।
हालेलुया। प्रभु, हामी तपाईँलाई आजको दिनको लागि धन्यवाद चढाउँदछौँ, किनभने तपाईँ महान अनि जीवित परमेश्वर हुनुहुन्छ, जो स्वर्ग र
धन्यवाद छौँ तपाईँलाई आज पनि।
Jesus, Jesus,
पृथ्वीको मालिक हुनुहुन्छ। आजको दिन हामीलाई दिनुभयो, आजसम्म हामीलाई सुरक्षित राख्नु भएको छ। हर तवरले तपाईँको सुरक्षाको घेरामुनि हामीलाई तपाईँले राख्नुभएको लागि हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। हामी आजको दिन तपाईँको हातमा समर्पण गर्दछौँ। हामी सङ्गति सुरु गर्दैछौँ। तपाईँको उपस्थितिमा आउने इच्छा हामीले राखेका छौँ।
Holy Lord,
प्रभु, तपाईँको उपस्थिति हामीलाई दिनुहोस्, प्रार्थना गर्दछौँ। हामी जहाँ जहाँ जस्तो परिस्थितिमा छौँ, त्यही परिस्थितिमा तपाईँ परमेश्वरको सुरक्षा, सहायता र अनुग्रह हामी प्रत्येकमाथि राखिदिनुहोस् भनेर प्रार्थना गर्दछौँ। धन्यवाद तपाईँ जिउँदो परमेश्वरलाई। हामीले गाउने भजन कोरसहरूमा तपाईँको आत्माको अगुवाई, निर्देशन माग्दछौँ।
हालेलुया।
हाम्रा स्वर गलाहरूमा तपाईँले आशीर्वाद दिनुहोस्। हाम्रा ओठ र जिब्रोबाट निस्केका शब्दहरूले तपाईँको नाउँ उच्च पारेको होस् भनेर हामी प्रार्थना गर्दछौँ। धन्यवाद तपाईँ परमेश्वरलाई। आज सुनिने वचनमा तपाईँको आशीर्वाद हामी माग्दछौँ। धन्यवाद, सबै कुरो तपाईँको हातमा राख्दछौँ। यो सेवालाई सुरुदेखि अन्तिमसम्म तपाईँको हातमा अर्पण गर्दै प्रार्थना माग्दछौँ येशू प्रभुको नाउँमा, आमेन।
आमेन।
हुन्छ, हामी सबैजना मिलेर अहिले हामी 285 नम्बरको भजनलाई हामी गाउनेछौँ।
मैले येशू मित्र पाएँ, जो मेरो शत्रुको, मेरो आत्माको लागि के उत्तम वर। त्यो सुन्दर फुलबाटोको बिहानको त्यो तारा, मलाई शुद्ध चङ्गा पार्ने उत्तम वर। अफसोसमा मेरो हर्ष, दुःखमा मेरो आशा, भन्छन् उनले सोच फिक्री नगर। त्यो सुन्दर फुलबाटोको बिहानको त्यो तारा, कति उत्तम त्यो वर मेरो आत्माको। उनले मेरो दुःख समेत सबै अफसोस पनि, परीक्षामा मेरो जगर बलियो। सबको लागि बिर्से मेरो हृदयदेखि, उनको सँगमा बस्नलाई मलाई लिए। संसारले मलाई छोड्दा, शैतानले दुख दिँदा, ख्रीष्ट प्रभु हुन्छन् साथमा शोक नगर। त्यो सुन्दर फुलबाटोको बिहानको त्यो तारा, कति उत्तम त्यो वर मेरो आत्माको। मलाई छोड्ने छैनन् कहिले, नभुल्ने छन् मलाई, विश्वासमा बसी माग्नेछु उनैलाई। अग्निको देवलभित्र केही मलाई डर छैन, मन्ना दिन्छन् भोकाएको आत्मालाई। मुकुटले पहिर्याउँदा प्रसन्न गर्नेछु, बग्दछ जहाँ नदी आनन्दको। त्यो सुन्दर फुलबाटोको बिहानको त्यो तारा, कति उत्तम त्यो वर मेरो आत्माको।
हुन्छ, परमेश्वरलाई धेरै धन्यवाद छ।
हालेलुया। हालेलुया।
यो भजनद्वारा हामीले परमेश्वरको उपस्थितिमा आउँदैछौँ, परमेश्वरलाई हामी महिमा चढाउँदछौँ। हुन्छ, हामी यसै गरेर 138 नम्बरको भजन पनि हामी गाउनेछौँ, चाँडै आउनेछन् येशू राजा।
परमेश्वरलाई उच्च पारेका छौँ। अब हामी एकैछिन हामी एकै मनको भएर हामी परमेश्वरको उपस्थितिमा अझ नजिक गरेर जानेछौँ। हामी सबैजना मिलेर हामी हाम्रो आँखाहरूलाई बन्द गर्दै हामी आराधनाको सेवामा जानेछौँ। हामी कोरसहरू गाउँदै यो समयमा आराधनामा जानेछौँ।
हुन्छ, हामी अब केही समय परमप्रभुलाई अझै उचालौँ। उहाँ साँच्चै नै आराधनाको योग्य परमेश्वर हुनुहुन्छ। र हामीले यी दिनहरूलाई हेर्दै जाने हो भने जसरी अहिले हामीले भजनहरू गाएको जस्तै हाम्रो प्रभु येशू चाहिँ हामीलाई फेरि पनि लिनको लागि आउँदै हुनुहुन्छ भन्ने कुरा हामीले अघि भजन गाएर हामीले घोषणा गऱ्यौँ। र उहाँ आउँदाखेरि चाहिँ हामी कसरी उहाँको अगाडि खडा हुन्छौँ, उहाँले हामीलाई कसरी देख्नुहुन्छ, कुन अवस्थामा देख्नुहुन्छ, अनि यो कुरा चाहिँ साह्रै महत्त्वपूर्ण छ। र हामीले हाम्रो जीवनमा उहाँलाई आराधना दिने कुराहरू कसरी गरिरहेका छौँ, यी सबै कुराहरूले एकदमै ठुलो अर्थ राखेको हुन्छ। हामी यो आराधनाको समयमा जाँदाखेरि चाहिँ अहिले तपाईँहरू जुन ठाउँमा जसरी हुनुहुन्छ, तपाईँ सबैजनाले आफ्नो आँखाहरू बन्द गर्नुहोस् र हामी सबैजना सँगै मिलेर परमप्रभुको आराधना, उहाँलाई अझै उचाल्ने काम हामी गरिराख्नेछौँ। किनकि उहाँ चाहिँ आराधनाको योग्य परमेश्वर, उहाँ मात्र एउटा नाउँ, जुन नाउँ चाहिँ येशू नाउँ हो। हालेलुया, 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 हालेलुया। येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ, तपाईँलाई हाम्रो बीचमा प्रशंसा साथ उचाल्दछौँ। हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्। येशू हामी उचाल्छौँ, येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ, तपाईँलाई हाम्रो बीचमा प्रशंसा साथ उचाल्दछौँ। हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्। हालेलुया, हालेलुया।
Yes, Lord.
तपाईँ प्रभु येशू महान हुनुहुन्छ।
तपाईँ आउनुहोस्, धन्यवाद राज गर्नुहोस्,
तपाईँ हाम्रो येशू हुनुहुन्छ। तपाईँ जो उचालिन योग्यको परमेश्वर हुनुहुन्छ। तपाईँ आराधनाको योग्यको परमेश्वर हुनुहुन्छ। तपाईँ हामीलाई औधी माया गर्ने, तपाईँ हामीलाई औधी प्रेम गर्ने येशू हुनुहुन्छ। हालेलुया, हालेलुया। तपाईँ येशूको नामलाई उचाल्दछौँ। हालेलुया। तपाईँलाई आराधना हामी चढाउँदछौँ। प्रभु धन्यवाद तपाईँलाई, तपाईँले हामीलाई गर्नुभएको प्रेमको निम्ति। हालेलुया। तपाईँ उचालिन योग्यको परमेश्वर।
हालेलुया, धन्यवाद येशू,
हालेलुया, हालेलुया।
येशू धन्यवाद
आउनुहोस् येशू। हालेलुया। हामी तपाईँको प्रतीक्षामा छौँ प्रभु। तपाईँलाई आराधना गर्ने जीवन हामी जिरहेका छौँ प्रभु। हामीलाई अझै तपाईँको आत्माले।
तपाईँको आराधना गर्नलाई सहायता गर्नुहोस्। हालेलुया, हालेलुया, हालेलुया। हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्। हाम्रो स्तुतिमा, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्। हालेलुया, हालेलुया। प्रभु, तपाईँ हाम्रो स्तुतिमा राज गर्नुहोस्, तपाईँ हाम्रो स्तुतिमा राज गर्नुहोस्। Oh, hallelujah. Yes, Lord. Hallelujah. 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 तपाईँ माथि उचालिनुहोस्। यो पृथ्वीबाट तपाईँको नाउँ अझै उचालिएको होस् प्रभु। ओ तपाईँको वचनले भनेको जस्तै न त स्वर्गमा न त पृथ्वी मुनि अरू कुनै नाउँ दिएको छैन प्रभु। तपाईँ येशूको नाउँमा जुन मुक्ति र उद्धार आज मानिस जातिले पाएका छन् प्रभु, त्यो कति अचम्मको र उदेकको छ प्रभु। हालेलुया, हालेलुया प्रभु, तपाईँलाई हामी हर समय धन्यवाद दिन्छौँ।
धन्यवाद येशू। येशू धन्यवाद येशू।
हालेलुया, तपाईँलाई उचाल्दछौँ।
हालेलुया। धन्यवाद येशू।
माथि शिर उठा आउने राजालाई दण्डवत गरौँ, भक्ति चढाउँ गाउँ हो गाउँ। उनको वैभवलाई हाम्रो स्तुति सधैँ होस् पवित्र महिमाको योग्य राजाहरूका राजालाई। हालेलुया। माथि शिर उठाऊ आउने राजालाई दण्डवत गरौँ, भक्ति चढाउँ गाउँ हो गाउँ। उनको वैभवलाई हाम्रो स्तुति सधैँ होस् पवित्र महिमाको योग्य राजाहरूका राजालाई। हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति। हालेलुया, हाम्रो परमेश्वरको स्तुति। हालेलुया प्रभु,
धन्यवाद
हामी हाम्रो शिरलाई तपाईँतिर उचाल्दछौँ।
येशू। हालेलुया येशू।
तपाईँको नाउँको अगाडि हामी दण्डवत गर्दछौँ। तपाईँको सिंहासनको अगाडि आएर प्रभु तपाईँलाई धन्यवाद चढाउने कुरा,
हालेलुया।
तपाईँको भक्ति गर्ने कुरा प्रभु, तपाईँको गान गाउने कुरा प्रभु हामी सदा सर्वदा गरिराख्नेछौँ,
परमेश्वर धन्यवाद,
किनकि तपाईँ प्रभु उचालिन योग्यको प्रभु हुनुहुन्छ।
धन्यवाद।
तपाईँमा कुनै खराबी छैन प्रभु। तपाईँले हरेक कुरामा हाम्रो असल नै गर्नुहुन्छ र यो कुरा हामीले हाम्रो जीवनमा अनुभव गरेका छौँ प्रभु।
हालेलुया, हालेलुया, जय हो प्रभु।
तपाईँले हरेक कुरामा हाम्रो भलाइ नै गर्नुहुन्छ भनेर तपाईँको वचनले हामीलाई प्रष्ट रूपमा भन्दछ
हालेलुया, धन्यवाद येशू।
र तपाईँको त्यो भलाइलाई प्रभु हामीले चाखेका छौँ। धन्यवाद तपाईँलाई। तपाईँ हाम्रो परमेश्वरको स्तुति हामी सधैँ अनि सदा सर्वदा प्रभु गरिराख्नेछौँ प्रभु।
हालेलुया,
धन्यवाद तपाईँलाई प्रभु। तपाईँलाई यी आराधनाका भेटीहरू, यी प्रशंसाका भेटीहरू प्रभु तपाईँको अगाडि हामीले चढाएका छौँ। तपाईँ परमप्रभु हाम्रो यो आराधनामा हाम्रो साथमा रहनुभयो। तपाईँले हामीलाई आफ्नो भरोसा अझै देखाउनु भएको छ।
येशू,
तपाईँ हामीसँग हुनुहुन्छ भन्ने कुरा तपाईँले अहिले हामीलाई अझै देखाउनु भएको छ।
हालेलुया, येशू प्रभु येशू, धन्यवाद।
र प्रभु तपाईँको यो भलाइपनलाई घोषणा गर्दै तपाईँको स्तुति सदा सर्वदा सदा सर्वदा हामी गरिराख्न सकौँ।
हालेलुया, आमेन। धन्यवाद येशू। येशू,
धन्यवाद प्रभु, धन्यवाद प्रभु। तपाईँलाई आफ्नो आराधना तपाईँले सदा सर्वदा लिइराख्नुहोस्, आफ्नो महिमा सदा सर्वदा लिइराख्नुहोस्, तपाईँ उचालिनुहोस्। धन्यवाद प्रभु। अब बाँकी रहल भागहरू प्रभु हामी तपाईँको हातमा सुम्पदछौँ, हामी वचनबाट सुन्नेछौँ। अनि प्रभु तपाईँ हाम्रो माझमा अब आफ्नो वचनद्वारा बोल्नुहोस् प्रभु। यो गाह्रो अवस्थामा तपाईँ हाम्रो साथमा हुनुहुन्छ भन्ने कुराहरू प्रभु अझै तपाईँको वचनबाट अझै हामी प्रश्न हुँदै जाउँ र तपाईँ परमप्रभुको उदेकको त्यो प्रभु योजना, तपाईँको उदेकको त्यो तपाईँले गर्न चाहनुभएको कुराहरू अझै हामी देख्न सकौँ प्रभु। र तपाईँलाई हर अवस्थामा हर परिस्थितिमा धन्यवाद हामी चढाइराख्न सकौँ र हामी चढाइराख्नेछौँ प्रभु। धन्यवाद तपाईँलाई। सबै आराधनाका प्रभु यो प्रशंसाका गीतहरू हामी तपाईँलाई चढाउँदछौँ। धन्यवाद तपाईँलाई, तपाईँ महिमित हुनुहोस् येशू प्रभुको नाउँमा, आमेन।
आमेन।
हुन्छ, अब बाँकीको समय चाहिँ हामी वचनबाट सुन्नेछौँ। हाम्रो आदरणीय पास्टर दाईले वचन लिएर आउनुहुन्छ। हामी उहाँलाई यो बाँकीको समय दिनेछौँ र हामी वचन सुन्नेछौँ। हुन्छ, जय मसीह।
हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह। आजको अनलाइन सेवामा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ र आराधनामा डोर्याउनु हुने केपी भाइ र उहाँको टिमलाई पनि धन्यवाद भन्न चाहन्छु। यद्यपि हामीलाई वातावरणहरू सहज छैन आजकल, 2.5 महिनादेखि लगभग हामी यस्तै गरिराखेका छौँ र प्रभुले हामीलाई घरबाट बाहिर निस्किन नपाएको अवस्थामा पनि, यसरी भेटघाट गर्न अवस्था नरहे तापनि हामीलाई अनलाइनबाट जोडिने मौका दिनुभएको छ। हामी साँच्चै नै परमेश्वरलाई धन्यवाद दिनु जरुरी हुन्छ यस्तो बेलामा। र ढिला नगरी म परमेश्वरको वचनतिर यहाँलाई डोर्याउन चाहन्छु। आजको वचन मैले भजन सङ्ग्रहको 121बाट लिएको छु। तपाईँले मसँग यो पाठ गर्न सक्नुहुनेछ। भजन सङ्ग्रह 121को शीर्षकमा इसरायलका रक्षक परमप्रभु भनेर लेखिएको छ र म 1 देखि 8 पदसम्म सर पढ्नेछु। पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। उहाँले तिम्रा खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुने कहिल्यै उँघ्नुहुने छैन। साँच्ची नै इसरायललाई रक्षा गर्नुहुने चाहिँ न त उँघ्नुहुन्छ न सुत्नुहुन्छ। परमप्रभु तिम्रा रक्षक हुनुहुन्छ, परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छहारी हुनुहुन्छ। दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त जुनले राति तिम्रो कुनै हानि गर्नेछ। परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ, उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकालसम्म। आमेन। वचन पढाइमा परमेश्वरको आशिष रहेको होस्। र भजन सङ्ग्रहको पुस्तक चाहिँ परमेश्वरको आराधना प्रशंसाको गीतहरू, परमेश्वरसँग गरिएका पुकाराहरूको एउटा गीतको शैलीमा, काव्यात्मक शैलीमा लेखेको पुस्तक हो। र यहाँनिर भजन सङ्ग्रहको 120 देखि 134 सम्म हेऱ्यो भने त्यहाँनिर सानो शीर्षकमा चाहिँ यात्राको गीत भनेर लेखेको छ र यो 121 पनि त्यो यात्राको गीतमध्येको एउटा हो। र खास गरी यहुदीहरू जब आफ्नो घरबाट कुनै यात्रामा निस्किन्छन्, यो भजनलाई पाठ गरेर निस्किन्छन् र फर्की आउँदा पनि यो भजनलाई पाठ गरेर घरभित्र पस्छन् भन्ने कुराहरू हामीले अध्ययनबाट थाहा पाउन सक्छौँ। र यो 121 मा भजनकारले एकदमै आफ्नो भरोसाका कुराहरू परमप्रभु हुनुहुन्छ भन्ने कुरालाई स्पष्ट पारिराख्नु भएको छ। र 1 र 2 पद पढ्यो भने समग्र यो खण्डलाई नै हामीले बुझ्नलाई गाह्रो छैन। 1 र 2 पद म फेरि पनि पढ्न चाहन्छु। पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? एउटा मानिसको निम्ति गुहार भन्ने, सहायता भन्ने, एउटा पुकारा गर्दा जवाफ दिने ठाउँको खोजी गरिराखेको छ यो मान्छेले एक पदमा चाहिँ। पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु। पर्वतहरू भन्नाले एउटा साङ्केतिक रूपमा के बुझ्न सकिन्छ भने एकदमै बलियो चिज र स्थिर चिज भन्ने बुझ्न सकिन्छ पहाड पर्वत भन्नाले। किनकि पहाड पर्वतको चट्टाने जगहरू एकदम गहिरो गरी बनेको हुन्छ र त्यो हतपत हल्लिँदैन, सानोतिनो शक्तिले त्यसलाई केही पनि गर्न सक्दैन, एकदमै बलियो हुन्छ र यो स्थिर पनि हुन्छ। किनकि यो भत्किने, छिटै नासिने अथवा यसको रूप आकार चेन्ज हुने हुँदैन पहाड पर्वतहरूको। त्यसकारणले भजनकर्ताले यो पहाड पर्वत जस्तो एउटा स्थिरको कुराहरू, एउटा शक्तिशाली कुराहरू के छ त मेरो निम्ति सहायता माग्न मिल्ने खालको, मैले भरोसा गर्ने खालको भन्ने प्रश्न एक पदमा गर्नुभएको छ भने दुई पदमा त्यसको जवाफ आफैले दिनुभएको छ। स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। हालेलुया। यहाँनिर जुन पहाड पर्वतहरू भनिएको छ एकदमै स्थिरको त्यो शक्तिशाली पहाडहरू, त्यसलाई बनाउनु हुने परमेश्वरबाट चाहिँ वास्तविक मेरो गुहार आउँछ भन्ने कुरा उनले पत्ता लगाउँछन्। यात्राको क्रममा उनले धेरै पहाड पर्वतहरूको सामना गर्दै त्यसको बाटो हुँदै हिँड्दै जाँदाखेरि उनले त्यो अनुभव गरेको हुनुपर्छ। जसले त्यो शक्तिशाली र स्थिर पहाडहरूलाई सृष्टि गर्नुहुन्छ उहाँले चाहिँ वास्तवमा नै मलाई मेरो गुहार गर्नुहुन्छ अथवा मेरो पुकारको जवाफ दिनुहुन्छ, मेरो समस्याको हल गर्नुहुन्छ भन्ने कुरा एउटा भरोसाको वचन उनले गाएका छन्। र तलतिर हेर्दै गयो भने 1 र 2 पदकै एउटा व्याख्या जस्तो देखिन्छ। म त्यसमा धेरै बेर अल्झिन चाहन्न, किनभने यो 1 र 2 पदमा नै यसको मुख्य चुरो हामीले भेट्न सक्छौँ। र 1 र 2 पदमा सृष्टिकर्ता परमप्रभु हाम्रो गुहार हुनुहुन्छ भन्ने कुरा अझै पुष्टि गर्नलाई भजन सङ्ग्रहको 46 मा पनि एउटा सानो खण्ड म यहाँहरूको बीचमा राख्न चाहन्छु। भजन सङ्ग्रह 46 को 1, 2, 3 म यहाँहरूको बिचमा पढिहाल्छु। परमेश्वर हाम्रा शरण स्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता। यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वी उथलपुथल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसुन्, चाहे समुद्र गर्जोस् र फिँज काडोस् र चाहे त्यो उर्लेर आउँदा पर्वतहरू थर्कुन्। जेसुकै होस्, परमप्रभु चाहिँ मेरो रक्षक हुनुभएको कारणले, परमप्रभु नै मेरो गुहार हुनुभएको कारणले, परमप्रभु नै मेरो सुरक्षा हुनुभएको कारणले, चाहे पृथ्वी उथलपुथल होस्, चाहे यो समुद्रको पिँधमा डुबिजाओस्, चाहे समुद्र उर्लेर आओस् र त्यसले फिँज काडोस् र पृथ्वी र पहाडहरू चाहिँ थर्कमान भए तापनि के हुने छैन, म डगमगाउने छैन। हालेलुया। भजनकर्ताले यो कुरा एकदम भित्रदेखि एकदमै निश्चयताको साथ भनिराखेको छ। र यो महामारीको बिचमा हामी जिउँदै गर्दाखेरि हाम्रा रोजगारीहरू खोसिए भनौँ, हामीले काम गर्ने अवस्थाहरू रहेन, हाम्रो दैनिकी गुजारा गर्ने कुरामा धेरै चुनौतीहरू आए, सङ्कष्टहरू आए, अप्ठ्यारोहरू परे, निराशहरू हामी हुने अवस्थाहरू भयो। यस्तो बेलामा तपाईँ र मेरो भरोसा कहाँ थियो, कहाँ छ र कहाँ हुनेछ, यो प्रश्न यहाँहरूलाई तेर्साउन चाहन्छु। दुःखका दिनहरूमा तपाईँ र मेरो पुकारा कसले सुन्छ, कसले जवाफ दिन्छ जस्तो लाग्छ हामीलाई, कसले हामीलाई सहायता गर्छ जस्तो लाग्छ? नेपाल सरकारले, कुनै सङ्घ संस्थाले, मण्डलीको पास्टर अगुवाले अथवा मण्डलीको कोही सदस्य अथवा तपाईँको छिमेकी कसले? यहाँनिर यो भजनकारले भजन सङ्ग्रह 121 मा एउटै मात्र ठाउँ पत्ता लगाएका छन् वास्तविक गुहारको रूपमा चाहिँ, त्यो चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्छ। आमेन। परमेश्वर नै तपाईँ र मेरो साँचो गुहार हुनुहुन्छ, साँचो सहायता गर्ने परमेश्वर हुनुहुन्छ। त्यो भएर हामीले सरकारले राहत दिएन भन्ने कुराहरू, सङ्घ संस्थाले हेल्प गरेन भन्ने कुराहरू, मण्डलीले केही वास्ता गरेन भन्ने कुराहरू हामीले गरी हिँड्नु पनि त्यति जायज देखिँदैन यहाँनिर। यदि हामीले परमेश्वरलाई साँचो भरोसा गरेका छौँ भने उहाँमा नै हामी आशा गर्छौँ, उहाँलाई नै हामीले पर्खिन्छौँ र उहाँले जवाफ दिनु जब हुन्छ नि त्यहाँनिर बडो आनन्द आउँछ, बडो आनन्द आउँछ। परमेश्वर तपाईँ र मेरो सहायक, तपाईँ र मेरो गुहार हुनुहुन्छ, तपाईँ र मेरो पुकारा सुन्नुहुने, हाम्रो प्रार्थनालाई सुनेर हामीलाई जवाफ दिनुहुने, आगोद्वारा जवाफ दिने परमेश्वर उहाँ हुनुहुन्छ। त्यसकारण हाम्रो भरोसा उहाँलाई सुम्प्यौँ र उहाँलाई नै हामीले आफ्नो जीवनको एउटा मुख्य केन्द्रबिन्दु बनाऊ भन्ने कुरा यो भजनले भन्दछ। 3 देखि 6 पदमा हेर्दा चाहिँ इस्राएलका परमेश्वर हाम्रो रक्षक हुनुहुन्छ भन्ने कुरा हामीले यहाँनिर देख्दछौँ। इस्राएल भन्नाले यो एकजना व्यक्तिको नाम पनि हो इजरायल, जसलाई परमेश्वरले याकुब हुनुहुन्थ्यो, उहाँलाई चाहिँ इस्राएल नाम दिनुभयो परमेश्वरले पछि। र त्यो इस्राएल व्यक्तिको परमेश्वर उहाँ नै हुनुहुन्थ्यो, याहवे परमेश्वर, उहाँ हाम्रो रक्षक हुनुहुन्छ भन्ने कुरा यहाँनिर बुझ्न सकिन्छ। र त्यसै गरी त्यो इस्राएलको सन्तानबाट पछि एउटा इस्राएली जाति बन्यो र इस्राएली जाति बसेको कारण त्यो भूमि नै इजरायल भन्ने अहिले हामीले चिन्दछौँ। त्यो भूमिका मानिसहरूले, इस्राएलीहरूले जुन परमेश्वरको आराधना गर्छन्, उहाँ नै हाम्रो रक्षक हुनुहुन्छ भन्ने कुरा हामीले यहाँनिर बुझ्नलाई हामीले सक्दछौँ। अरू कोही ईश्वर छैन, अरू कोही परमेश्वर छैन जसले हामीलाई साँच्चै नै रक्षा गर्नुहुन्छ, जसले हामीलाई साँच्चै नै बचाउनुहुन्छ, जसले साँच्चै नै हामीलाई जीवन दिनुहुन्छ, जसले हाम्रो अधर्मको निम्ति आफ्नै पुत्रलाई बलि गर्नुहुन्छ। त्यस्तो परमेश्वर अरू कोही छैन, इस्राएलका परमेश्वर मात्रै हुनुहुन्छ। प्रियहरू, त्यो कुरा म तपाईँलाई निश्चयता दिलाउन चाहन्छु म। त्यही भएर यी भजनकर्ताले 3 पददेखि 6 पदसम्मको खण्डमा इस्राएलका परमेश्वर चाहिँ हाम्रो रक्षक हुनुहुन्छ भन्ने कुरालाई स्पष्ट पारिराखेका छन्। म धेरै कुरा यसमा गर्न चाहन्न। उहाँ बाहेक अरू कुनै ईश्वर छैन। उहाँले च्यालेन्ज गर्नुभएको छ व्यवस्थाको पुस्तकमा, के आदिमदेखि अहिलेसम्म कुनै ईश्वर छ जसले आफ्नो बाहुबल फैलाएर चाहिँ सारा पृथ्वीलाई बनाउनुहुन्छ, सम्हाल्नुहुन्छ? छैन नि, छैन। अरू कुनै देवी देवतामा भरोसा गरेर हामीले त्यो सहायता पाउन सक्दैन। यस कारणले इस्राएलका परमेश्वर नै हाम्रो रक्षक हुनुहुन्छ भन्ने कुरा हामीले यहाँनिर 3 देखि 6 पदमा हेऱ्यौँ भने थाहा पाउन सक्छौँ। र 7 र 8 पदमा हामीले हेर्दाखेरि उहाँले हामीलाई सबै विपत्तिबाट जोगाउनुहुन्छ भन्ने कुरा हामीले पाउँदछौँ। आमेन। 7 र 8 पदमा सबै प्रकारको विपत्तिबाट उहाँले हामीलाई जोगाउनुहुन्छ। हुनसक्छ अहिले कोभिड-19 को विपत्ति र यहाँ हल्लाहरू सुनिँदैछ, सलहको विपत्ति आउँदैछ नेपालमा। सलहको विपत्तिको बारेमा प्रस्थानको पुस्तकमा तपाईँले पढ्नुभयो होला। मिश्रमा 10वटा विपत्ति परमेश्वरले दिनुभयो, एउटा थियो सलहको विपत्ति। र सलह जब आउँछ त्यो करोडौँको हुलमा आउँछ र त्यसले हरियो सागसब्जी रुखपात केही पनि राख्दैन र सबै सुहा पार्छ। यस्तो भयो भने ठुलो अनिकाल यहाँनिर देखा पर्नेछ र नेपालमा त्यो आयो भने हामीलाई ठुलो खतरा पनि छ। र त्यो विपत्ति जस्तो सुकै विपत्तिहरू, भूकम्प, महामारी, रोग व्याधहरू जेसुकै भए तापनि उहाँले हामीलाई बचाउनुहुन्छ भन्ने कुरा पद 7 र 8 हामीलाई बताएको छ भजनकारले। त्यसकारण यो विपत्तिमा चाहिँ प्रभुले सहायता गर्दैन कि भन्ने खालको शङ्का गर्नुपर्ने, प्रश्न गर्नुपर्ने ठाउँ छैन। सबै विपत्तिबाट उहाँले हामीलाई बचाउनुहुन्छ। उहाँले हाम्रो प्राणलाई रक्षा गर्नुहुन्छ भनेको 7 पदमा हाम्रो जीवनको रक्षक उहाँ हुनुहुन्छ। अयुबको पुस्तकमा तपाईँले पढ्नु भएको होला, जब शैतानले परमेश्वरसँग चुनौती गर्यो, अयुबलाई चाहिँ परमेश्वरले रक्षा गरेको कारण पो त्यो परमेश्वरको भक्ति गर्छ त, त्यसलाई एकछिन छोडिदिउँ त, केही समस्या दिउँ त, त्यसले तपाईँकै सामने तपाईँलाई सराप्छ भनेर शैतानले परमेश्वरलाई चुनौती दियो। र परमेश्वरले शैतानलाई भन्नुभयो, ल तैँले के गर्न सक्छस् गर अयुबलाई, तर त्यसको शरीरलाई चाहिँ तैँले नोक्सान गर्न पाउँदैनस् अथवा त्यसको प्राण चाहिँ लिन पाउँदैनस् भन्नुभयो।
परमेश्वरको अनुमति बिना विपत्तिहरू आउँदैनन्, कष्टहरू आउँदैनन्, यद्यपि त्यो शैतानले ल्याएको होस् वा अरू परिस्थितिले आएको होस्। अयुबको जीवनमा त्यसले धेरै नोक्सानी गर्यो, धेरै समस्या ल्यायो, तर ज्यान लिन पाएन, किनकि परमेश्वर हाम्रो प्राणको रक्षा गर्ने परमेश्वर हुनुहुन्छ। त्यस कारणले 7 पदले त्यही भनेको छ, तिम्रो प्राण जोगाइदिने, रक्षा गर्ने परमेश्वर हुनुहुन्छ। र 8 पदमा चाहिँ नि उहाँले हामी बाहिर जाँदा र भित्र आउँदा उहाँले हामीलाई सुरक्षा गर्नुहुन्छ, जोगाउनुहुन्छ, सहायता गर्नुहुन्छ। हालेलुया। यस्तो खालको परमेश्वर कसले पाएको छ हौ? बाहिर जाँदा सुरक्षा गर्ने, भित्र आउँदा सुरक्षा गर्ने, अनि त्यो बिचमा काम गर्दा सुरक्षा गर्ने, राति जुनको खतरादेखि बचाउनु हुने, दिउँसो घामको खतराबाट बचाउनु हुने, अनि सहायता माग्ने बित्तिकै उपस्थित भएर सहायता गर्ने कसले पाएको छ? तपाईँ र मैले पाएका छौँ नि। तर त्यसको महत्त्व हामीले कहिले गणना गरेका छौँ? विचार गरौँ, विचार गरौँ। परमप्रभुमा भरोसा गरेर जिउनु चाहिँ एकदमै असल कुरा हो। यर्मियाको 17 अध्यायतिर म तपाईँलाई डोर्याउन चाहन्छु छिटै। त्यहाँनिर यर्मियाको 17 अध्यायमा चाहिँ परमप्रभुमा भरोसा गर्नु धन्यको हो भनेर भन्छ। 7 र 8 पद पढौँ है त। यर्मिया 17 अध्यायको 7 र 8 मा यस्तो लेखेको छ, तर त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ। त्यो पानीको किनारमा रोपेको रुख जस्तो हुनेछ, जसले आफ्ना जराहरू खोलाका किनारसम्म फिजाएको हुन्छ। गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पातहरू सधैँ हरियै हुन्छन्। खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिल्यै चुक्दैन। आमेन। यहाँनिर एउटा खोलाको किनारको रुखसँग तुलना गर्दै एउटा दृष्टान्तको रूपमा बताउँदै एउटा परमेश्वरमा भरोसा गर्ने मानिसको जीवन यस्तो हुनेछ भनेर प्रभुको वचनले बताउँछ। प्रियहरू, त्यो आफ्नो जरा धेरै परसम्म फैलाउँछ त्यो रुखले जो खोलाको किनारमा रोपेको छ। अर्को कुरा, त्यसको पात कहिल्यै पनि सुक्दैन, किनकि त्यो सधैँ हरियो हुन्छ। अर्को कुरा, त्यो गर्मी हुने बेला डराउँदैन, एकदम जाडो हुने बेला पनि त्यो डराउँदैन। त्यसले घामको खडेरीको चिन्ता गर्नु पर्दैन अथवा अरू कुनै पनि जोखिमको त्यसले चिन्ता गर्नु पर्दैन, किनभने खोलाको किनारमा उसलाई सबै कुराको उपलब्धता छ, सबै कुराको आशिष त्यहाँनिर छ। हो, त्यस्तै गरेर परमेश्वरमा भरोसा गर्ने मान्छेको जीवन पनि हुन्छ भनेको, धन्यको हो भनेको छ यहाँ सुरुमा। परमप्रभुमा भरोसा राख्ने, यो धन्यको भन्ने शब्द चाहिँ आशिषित हो भनेको हो। आशिषित हो त्यो मान्छे जसले परमप्रभुमा भरोसा राख्दछ। के तपाईँ आशिषित हुन चाहनुहुन्न? परमप्रभुमा भरोसा गर्नुहोस्, आफ्नो सारा कुरा उहाँमा सुम्पिनुहोस् र यसरी तपाईँले आशिषको जीवन पाउनुहुनेछ र त्यो फल फलाउन कहिल्यै पनि चुक्दैन। हामीलाई यूहन्ना 15 हेऱ्यौँ भने धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यो भने यसैमा मेरा पिताको महिमा हुनेछ भनेर येशूले भन्नुभयो। गलातीको 5:22-23 त्यहाँनिर पवित्र आत्माको फलको कुराहरू गरेको छ। अब हामीले कसरी फल फलाएर परमेश्वरलाई महिमा दिने हो त्यो कुरा चाहिँ यर्मियाको 17 अध्यायमा यहाँनिर खोलाको किनारमा रोपेको बोटको एउटा दृष्टान्तसँग बताइएको छ र भजन सङ्ग्रह 1 पनि यी कुराहरू उल्लेख गरेको छ, खोलाको किनारमा रोपेको बोट कस्तो हुन्छ भन्ने कुराहरू। तर माथि 5 र 6 पद पढ्यो भने त्यहाँनिर बडो डरलाग्दो कुरा पनि यहाँनिर देखिन्छ। यो पनि पढिहेरौँ। यर्मिया 17 5 र 6, परमप्रभु यसो भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसहरूमाथि भरोसा राख्दछ र शारीरिक शक्तिमाथि भर पर्दछ, जसको हृदय परमप्रभुदेखि तर्की गएको छ। त्यो उजाड भूमिको पोथ्रो झैँ हुनेछ, उन्नति आउँदा त्यसले देख्ने छैन, त्यो मरुभूमिका सुक्खा ठाउँहरूमा बस्नेछ, अर्थात् नुनको जमिन जहाँ कोही पनि बस्दैन। यहाँनिर हेर्नुहोस् त, कति दुःखलाग्दो कुरो छ। परमप्रभुले भन्नुभयो, श्रापित होस् त्यो मानिस जसले मानिसहरूमाथि नै भरोसा गर्दछ। हामी धेरैचोटि मानिसहरूमा भरोसा गर्न मन पराउँछौँ। हौ, मेरो मान्छे यस्तो ठुलो पोस्टमा छ, मेरो मान्छे सेनाको यत्रो हाकिम मान्छे छ, मन्त्री छ, यस्तो यस्तो धाक लाउन हामीलाई रमाइलो लाग्छ, मजा आउँछ, तर हुनेवाला केही पनि छैन। मान्छेले सहायता गर्ने भनेको उसलाई स्वार्थ पुरा हुने ठाउँमा मात्रै हुन सक्छ। तपाईँलाई परेको दिनमा कोही पनि नआउन सक्छ, तपाईँको मान्छे धेरै भए तापनि। तर परमप्रभु त्यस्तो हुनुहुन्न। यहाँनिर मानिसहरूमा भरोसा गर्ने मान्छे चाहिँ श्रापित हुन्छ भनेको छ। यशैया 2:22 हेर्नुभयो भने नाकको प्वालमा सास हुने मानिसमा भरोसा नगर, किनकि त्यसको मूल्य के नै छ र भनेर भनिएको छ। र हामी चाहिँ नाकको प्वालमा सास हुने मान्छेमा भरोसा गर्न थाल्यौँ भने हामी लज्जित हुनेछौँ, लज्जित हुनेछौँ। हेर्नुहोस्, यहाँनिर प्रभुको वचनले परमेश्वरमा भरोसा राख्ने कुरालाई कसरी केन्द्रित गर्दै लगेको छ। मत्तीको 6:33 सबैभन्दा अगाडि परमेश्वरको राज्य र धार्मिकताको खोजी गर भनेको छ। त्यसपछि अरू कुराहरू त तिमीहरूलाई थपिने कुराहरू हुन्, आउने कुरा हुन्। प्रभुले नै तपाईँ र मलाई त्यो दिनुहुन्छ। त्यसैले हाम्रो भरोसाको केन्द्रबिन्दु परमेश्वर हो। भलै हामी सरकारबाट नै कतिवटा सहायताहरू पाउँछौँ, अरू सङ्घ संस्थाले हामीलाई धेरै कुरामा सपोर्ट गरेका छन्, मण्डलीका अगुवाहरूले विभिन्न किसिमले कोसिस गरेका छन् सहायता गर्नलाई एकअर्काको निम्ति, मण्डली सदस्यहरूको निम्ति। हामी व्यक्तिगत रूपमा अरूलाई सहायता गर्छौँ, अरूले हामीलाई सहायता गर्छन्। मानिसहरूबाट नै त्यो सहायता आउँछ, तर हाम्रो विश्वास र भरोसा मानिस होइन। जब हामी हाम्रो विश्वास र भरोसा परमेश्वरमा केन्द्रित गर्छौँ, परमेश्वरले तिनै मानिसहरूलाई हामी कहाँ पठाउनुहुन्छ र हामीलाई अरू कहाँ पुर्याउनुहुन्छ कि हामी एकअर्कासँग समुदायमा बाँच्न सकौँ, एकअर्कालाई सहायता गरेर बाँच्न सकौँ भनेर परमेश्वरले नै हामीलाई चलाउनुहुन्छ। यसको माने हामी मानिसमा भरोसा गर्नुपर्छ भन्ने होइन। मानिसद्वारा नै मानिसको आवश्यकताहरू, हामीहरूद्वारा नै हामीहरूको आवश्यकताहरू पुरा गर्न परमेश्वर चाहनुहुन्छ। त्यस कारणले हाम्रो भरोसा चाहिँ परमेश्वर हो है। यो कुरा हामीले बुझ्नुपर्दछ यहाँनिर। र अर्को एउटा कुरा म तपाईँलाई के स्पष्ट पारौँ भन्दाखेरि परमप्रभुले हामीलाई गुहार गर्नुहुन्छ, परमप्रभुले हाम्रो सुरक्षा गर्नुहुन्छ, परमप्रभुले हाम्रो वास्ता गर्नुहुन्छ, उहाँ रात दिन हाम्रो सुरक्षाको निम्ति खटिनुहुन्छ भन्ने कुराहरू गर्दाखेरि हामीलाई केही समस्या नै आउँदैन भन्नेतिर चाहिँ नजाउँ। कहिलेकाहीँ हामीले एउटा भ्रम पालिराखेका हुन्छौँ, क्रिस्चियन भइसकेपछि त समस्या नै आउँदैन भन्ने खालको, क्रिस्चियन भइसकेपछि त रोग बिमार नै आउँदैन भन्ने खालको। कतिचोटि हामी बिरामीबाट निको भएका हुन्छौँ प्रार्थना गरेर अनि विश्वास गर्छौँ, अनि अब हामीलाई रोगै लाग्दैन होला, बिरामी नै हुँदैन होला भन्ने भ्रम पाल्छौँ। र जब बिरामी आउँछ त्यसपछि हाम्रो विश्वास पनि खलबलिन्छ। त्यसो होइन। भजन सङ्ग्रहको 34:19 पदमा हेऱ्यो भने धार्मिक मानिसलाई चारैतिरबाट विपत्तिहरू आउँछ भनेको छ। के भन्छ? धार्मिक मानिसहरूलाई, परमेश्वरमा भरोसा गरेर जिउने मानिसहरूलाई चारैतिरबाट विपत्ति आउनेछ, तर परमप्रभुले ती सबैबाट छुटकारा दिनुहुन्छ। हालेलुया। हाम्रो विश्वास चाहिँ मलाई समस्या नै हुँदैन भन्ने कुरा होइन। यो संसार दुष्ट छ, पापले गर्दा यो संसार पतन भएको छ र यो पतित संसारमा हामी जिउँदै गर्दाखेरि विभिन्न किसिमको बाधा अडचनहरू, समस्या र विपत्तिहरू हामीले झेल्नु नै पर्छ हामी यहाँ बाँचुन्जेल। तर हाम्रो एउटा रहस्य के हो भने परमेश्वरले हामीलाई ती सबैमाथि विजयी गर्दै लानुहुन्छ। त्यसकारण हाम्रो विश्वास चाहिँ मलाई समस्या हुँदैन भन्ने होइन, मलाई मेरो समस्यामा परमेश्वरले सहायता गर्नुहुन्छ, मेरो समस्यामा परमेश्वरले छुटकारा दिनुहुन्छ भन्ने चाहिँ हाम्रो विश्वास हो। हालेलुया। पहिलो कोरिन्थी 10:13 पदमा पनि त्यही कुरा लेखेको छ, तिमीहरूले सहनै नसक्ने खालको परीक्षा र सङ्कष्ट त पाएका छैनौ, यदि केही भइहाले पनि परमप्रभुले परीक्षाको साथसाथै उम्किने बाटो पनि दिनुहुन्छ भनेको छ। यस कारणले तपाईँ र म डराउनु पर्दैन, हतोत्साहित हुनु पर्दैन, निराश हुनु पर्दैन। परमेश्वर तपाईँ र मलाई बचाउनको लागि हर समय तयार हुनुहुन्छ। उहाँमा मात्रै भरोसा गरेर जिउनुको आनन्दै छुट्टै छ। म तपाईँलाई मेरो जीवनको एउटा गवाही बनेर आजको वचनलाई अन्त गर्न चाहन्छु। मैले पहिला पनि भनेको छु, कहीँ कहीँ तपाईँले सुन्नुभएको हुनसक्छ यो गवाही, तापनि आजको प्रसङ्गलाई एकदमै मेल खाने जस्तो लागेर मैले यो गवाही फेरि पनि भन्दैछु। जुन बेला म बाइबल स्कुल पढ्ने मौका पाएको थिएँ। 2058 सालको समय हो र त्यतिखेर म भर्खर एक हप्ता भएको थियो बाइबल स्कुल जोइन भएको। र एक दिन मलाई मण्डलीबाट फोन आयो मेरो पास्टरको, किनभने मैले पहिला मण्डलीको 5000 रुपियाँ चलाएको थिएँ मेरो व्यक्तिगत खर्चको निम्ति सापट्टिको रूपमा, र म त्यो तिर्न नपाउँदा नै बाइबल स्कुल खोलिसक्यो भन्ने कुरा आएर म आइहालेँ। र पास्टरज्यूले मलाई भन्नुभयो, तिमी त्यो ऋण बोकेर कसरी अध्ययन गर्छौ, कसरी प्रभुको सेवा गर्छौ भन्न सक्छौ, तिमी तुरुन्तै त्यो पैसा तिर्ने कि बाइबल स्कुलबाट निकालिदेऊ भनेर उहाँले मलाई एकदम कडासँग फोन गर्नुभयो। अनि म एकदमै लुलो भएको जस्तो महसुस भयो त्यहाँनिर। अनि मैले भने मलाई एक हप्ताको मौका दिनुहोस्, एक हप्ताभित्र मैले तिर्न सकिनछु भने म बाइबल स्कुल छोडेर बाहिर काम गरेर भए पनि तिर्छु भने। र त्यसपछि फोन राखेँ। अनि मलाई एकदमै डर लाग्यो। भर्खर प्रभुले मलाई एउटा सेवाको निम्ति बोलावट गर्नुभएको महसुस गरेर बाइबल स्कुलमा गएको थिएँ। र अब एकदम ठुलो चुनौती त्यहाँनिर देखा पर्यो। अनि मैले प्रार्थना त गरेँ, तर एकदमै हतोत्साहित थिएँ म, निराश थिएँ म, के गर्ने, कसो गर्ने, कहाँबाट जुट्ने, एक हप्ताको टाइम मात्रै छ, त्यो त आज भोलि भन्दा भन्दै बितिहाल्छ र दिन पनि बित्दै गयो। र एक दिन एकजना दोस्रो वर्षको साथीले मलाई सोध्नुभयो, किन तिमी निराश छौ भनेर। मैले प्रार्थना गरिदिनुहोस्, मलाई यस्तो समस्या पर्यो भनेको थिएँ। र उहाँले आफ्नो कक्षामा पनि भन्नुभएछ साथीहरूलाई प्रार्थना गर्ने क्रममा मेरो समस्याको बारेमा। अनि हाम्रो चाहिँ बिहान 5 बजे नै उठेर डिभोसन रुममा जाने, अनि आधा घन्टा बाइबल पढ्ने र आधा घन्टा प्रार्थना गरेर 6 बजे बाहिर निस्किने, आफ्नो जिम्मेवारी अनुसारको ड्युटी गर्नु पर्थ्यो 1 घन्टा। र बिहानको त्यो डिभोसनमा म गएँ बाइबल बोकेर 5 बजे उठेर, र सबै साथीले बाइबल खोलेर पढ्न थाले, म चाहिँ बाइबल खोलेर टोलाउन थालेँ। अब मैले के गर्ने होला, कहाँबाट पैसा लिएर मैले तिर्ने होला, म कहाँ जाउँ भनेर सोच्दै गर्दाखेरि मलाई गाउँबाट काठमाडौँ ल्याउने पढाउनु हुने मेरो फुपूलाई याद गरेँ। उहाँ चाहिँ भक्तपुरमा बस्नुहुन्थ्यो। अनि म भक्तपुर जान्छु फुपूनेरी, उहाँले त मलाई सहायता गर्नुहुन्छ भन्ने खालको एउटा मनमा एकदमै त्यो खेलाउन थाले कुराहरू। अनि त्यो सोच्दै गर्दाखेरि मलाई एकदम स्पष्टसँग परमेश्वरले के भन्नुभयो भने, त्यहाँनिर नजा, त्यहाँनिर तँलाई 1 रुपियाँ पनि दिनेवाला छैन, तैँले त्यहाँनिर कुनै सहायता पाउँदैनस् भन्ने खालको एकदमै शून्यता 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 देखाइदिनु भयो। अनि म निराश भएँ। त्यसपछि के गरौँ त प्रभु भने। अनि त्यसपछि फेरि दिदी भेनाजुको मलाई याद आयो। दिदी भेनाजु राम्रै काम गर्नुहुन्थ्यो, उहाँहरूसँग पैसा अलिअलि हुन्थ्यो र उहाँले त दिनुहुन्छ होला, म दिदी भेनाजुकोमा जान्छु नि त भन्ने खालको सोच बनाउँदा फेरि त्यही खालको जवाफ परमेश्वरले मलाई दिनुभयो, त त्यहाँनिर जान पनि बेकार छ, तैँले एक सुका पनि सहायता पाउने छैनस् तेरो दिदी भेनाजुबाट भन्नुभयो। त्यसपछि प्रभु म के गरौँ त भनेर मेरो साथीहरूलाई सम्झेँ, जो जोहरू चाहिँ काठमाडौँ हुनुहुन्थ्यो, मन मिल्ने साथीहरू, उनीहरू काम गर्थे, उनीहरूसँग त पैसा छ, उनीहरूले त देला नि त यस्तो समस्याको बेला भन्ने खालको कुरा सोचेर मैले मेरो साथीहरूको नामहरू फलानु फलानु भन्ने खालको कुराहरूको सूची बनाउँदै गएँ मन मनमा। त्यति बेला पनि परमेश्वरले मलाई एकदमै रित्तो हात मात्रै देखाइदिनु भयो, त्यहाँनिर एकदमै रित्तो हात मात्रै देखाइदिनु भयो। त्यसकारण म निराश भएँ। हेर्दा त 6 बजिसकेछ, साथीहरू सबै अन्तिम प्रार्थना गरेर पनि ड्युटीतिर पो लागिसकेको देखेँ। र त्यसपछि म हतार हतारमा आएर सानो प्रार्थना गरेँ, प्रभु तपाईँले मलाई सबैतिर रित्तो हात देखाइदिनु भयो, अब तपाईँ बाहेक मेरो निम्ति कोही छैन, तपाईँले नै मेरो समस्याको समाधान गर्नुहोस्, मलाई सहायता गर्नुहोस्, नत्र भने म बाइबल स्कुल छोड्नुपर्ने हुन्छ, तपाईँको सेवा गर्ने कुराहरू मबाट सिद्धिनेछ, प्रभु मलाई सहायता गर्नुहोस् भनेर हतार हतार निस्केर आफ्नो ड्युटीमा लागेँ। त्यसपछि ड्युटी सक्ने बेलामा सेकेन्ड इयरको अर्को एकजना साथीले मलाई एउटा छेउमा लग्नुभयो अनि तपाईँलाई त यस्तो यस्तो समस्या रहेछ, कति पैसा तिर्नु छ भन्नुभयो। मैले भने 5000 रुपियाँ मात्रै हो भनेको। अनि उहाँले आफ्नो खल्तीबाट 2500 रुपियाँ झिकेर मसँग यति छ यो राख्नुहोस् भनेर दिनुभयो। मैले पर्दैन पर्दैन भने, तर उहाँले जबरजस्ती मेरो खल्तीमा त्यो पैसा राखिदिनु भयो। बाँकी पैसा पनि म तपाईँलाई सहायता गर्नलाई कोसिस गर्छु है, पहिला खाजा खान जाउँ भनेर उहाँले मलाई खाजा खान लग्नुभयो। अनि खाजा खाइसकेपछि उहाँले मलाई फेरि त्यहाँ बाइबल स्कुलबाट अलिक पर लानुभयो बाहिर, किनकि त्यहाँ बाइबल स्कुलमा रासन खाने एउटा किराना पसल थियो। त्यो पसलमा लगेर उहाँले मलाई देखाएर भन्नुभयो, साहुजी मेरो साथीलाई एकदमै समस्या परेछ, एक महिनाको लागि 2500 रुपियाँ दिनु त सापट्टि भन्नुभयो। मलाई अचम्म लाग्छ, त्यो साहुजीले पनि अरू केही कुरा नगरेर भन्नुभयो, एक महिना चाहिँ होइन, एक हप्तालाई भए म दिन सक्छु भन्नुभयो। अनि मैले भने ठिक छ, मैले चर्चमा त जसरी बुझाउनु छ, त्यस कारण मैले भने त्यो पनि हुन्छ ल, एक हप्तामा तपाईँलाई म जसरी फिर्ता गर्छु मलाई दिइहाल्नुहोस् भनेर। अनि उहाँले खनखनी 2500 रुपियाँ गरेर दिनुभयो। अनि 5000 भयो मसँग।
त्यसपछि म एकदम खुसी भएँ र चर्चमा लगेर त्यो पैसा बुझाएँ। त्यसपछि मैले अब बाइबल स्कुल पढ्न पाउने निश्चित भयो। यसरी चर्चको समस्या त हल भयो, तर पसलमा फेरि एक हप्तामा मैले बुझाइनँ भने के हुन्छ भन्ने अर्को चुनौती आयो। त्यसकारण मैले प्रार्थना गरेँ, प्रभु तपाईँले जसरी हिजो चर्चमा बुझाउनलाई जुटाउनु भयो त्यसरी अब मलाई पसलमा बुझाउनलाई पनि जुटाउनुहोस्, म तपाईँमा विश्वास गर्छु प्रभु भने। म त्यति बेला अरू साथीसँग त्यति धेरै बोलिनँ, प्रभुसँग बोलेँ, आफ्नो समस्या सम्झेर एकदम सोच्न थालेँ र समयहरू बित्दै गयो। र एउटा बुधबारको दिनमा एउटा फोन आयो। शुक्रबार मैले त्यहाँ पसलमा पैसा बुझाउनु थियो, बुधबारको दिन चाहिँ त्यहाँ बाइबल स्कुलमा फोन आयो भनेर बोलाउनु भयो र गएर फोन उठाउँदाखेरि पहिला मैले एकजना दाइसँग काम गर्थेँ, यो घरहरू पेन्टिङ गर्ने काम गर्थेँ र त्यो पेन्टिङ गरेको दाइ पो हुनुहुँदो रहेछ। उहाँले चाहिँ तपाईँ त बाइबल स्कुल पढ्न थाल्नुभएछ, तपाईँको अलिकता पैसा दिनु थियो भन्ने कुराहरू गर्नुभयो। अनि म एकदम खुसी भएँ, किनभने त्यो दाइसँग मैले धेरै काम गरेँ, तर कस्तो हुन्थ्यो भने उहाँले मेरो दिनको हाजिरा यति हो भन्ने पनि भन्नुहुन्न थियो र तिम्रो हिसाब यति हो भनेर भन्नुहुन्न थियो। म पनि रेकर्डहरू केही पनि राख्दिनँ थिएँ। अनि दाइ पैसा चाहियो भने चाहिँ 1000 रुपियाँ 500 रुपियाँ यस्तो गरेर पैसा लिइरहन्थेँ र मेरो सिद्धि होला मेरो हाजिरा भनेर मैले कुरा पनि गरेको थिइनँ। धेरै भइसकेको थियो उहाँसँग ऊ नगरेको पनि, भेटघाट नगरेको पनि। तर उहाँले अलिकता हिसाब बाँकी छ लिन आऊ भन्नुभयो। त्यसपछि मैले अर्को दिन जाने निधो गरेँ र म अर्को दिन सरसँग छुट्टी मागेर गएँ। दाइसँग भेटघाट गरेर एकछिन कुराकानी गरेपछि उहाँले एउटा कापी झिकेर देखाउनु भयो हिसाबहरू, तिम्रो यति यति दिन काम गरेको, यति लिएको र यति बाँकी छ भनेर 2300 रुपियाँ मैले लिनु बाँकी रहेछ उहाँसँग र 2300 रुपियाँ मलाई दिनुभयो। र तिमी बाइबल स्कुल पढ्न थालेछौ, विद्यार्थी मान्छे, ल गाडी भाडा गर भनेर 50 रुपियाँ पनि थपिदिनु भयो। अनि 2350 रुपियाँ मसँग त्यहाँनिर आयो र मैले खल्तीमा हेर्दाखेरि जम्मा जम्मी 150 रुपियाँ रहेछ। अनि सबै जोड्दाखेरि 2500 रुपियाँ भयो। र म एकदमै खुसी भएर प्रभुलाई धन्यवाद दिएँ र ल्याएर तुरन्त पसलमा पनि टक्क बुझाएपछि एकदम कुरा साफ भयो, मैले संसारै जितेको जस्तो भयो। त्यो कसरी भयो? परमेश्वरबाट मात्र यो सम्भव भयो प्रियहरू। यस्तो सिक्वेन्स, यस्तो एउटा क्रम मिलेर त्यहाँनिर आयो, जुन कुराले चाहिँ मलाई त्यो बेलाको परिस्थितिबाट विजय हुनलाई सहायता गर्यो। यसबाट मैले के जानेको छु भने, के बुझेको छु भने, हाम्रो भरोसा चाहिँ परमेश्वर हुनुहुन्छ। राजाहरूमा भरोसा नगरौँ, मन्त्रीहरूमा भरोसा नगरौँ, ठुल्ठुला सङ्घ संस्थाहरूमा भरोसा नगरौँ। इभन मलाई ज्यान दिन्छु भन्ने साथीका पनि म भरोसा गर्न सक्दिनँ, किनकि के थाहा जुन दिन मलाई खाँचो पर्छ त्यो दिन उसले सरी म तिमीलाई सहायता गर्न सक्दिनँ भन्न सक्छ। तर परमेश्वरले त्यो कहिले पनि भन्नुहुन्न। परमेश्वर सधैँ तपाईँ र मलाई सहायता गर्न तयार हुनुहुन्छ। यसकारण आजको वचनबाट मैले तपाईँहरूलाई भन्न खोजेको कुरा एउटै हो, अब उसो तपाईँको भरोसा परमेश्वर होस्, मेरो भरोसा परमेश्वर होस्, हामीहरूको भरोसा परमेश्वर होस्। र मानिस मानिस बिचको सम्बन्धहरू, कारोबारहरू, हाम्रो दैनिकी कुराहरू, व्यवहारिक कुराहरू त हामीले गर्ने नै छौँ र परमेश्वरले हामीलाई अझै एकतामा लानुहुनेछ, एकअर्काको परिपूरकको रूपमा हामीलाई परिचालन गर्नुहुनेछ। त्यो कुराहरू छ। मानिसहरू चाहिँदैन भनेको होइन मैले, तर एकअर्कालाई हामीले गर्ने सहायता, लिने सहायताहरू छन्। त्यो चाहिँ परमेश्वरले नै हामीलाई परिचालन गर्नुहुन्छ। त्यो बिचमा हामी काम गरौँ। तर हाम्रो भरोसा, हाम्रो आशा, हाम्रो विश्वासको केन्द्र चाहिँ परमप्रभुलाई बनाऊ। भजनकारले भजन सङ्ग्रह 121 भनेको त्यही हो, पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी बनाउनु हुने परमप्रभुबाट मेरो गुहार आउँछ, तपाईँको गुहार आउँछ, हामी सबैको गुहार आउँछ। यो कुरा आज पक्का गरी हामीले जानौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। पिता परमेश्वर, धन्यवाद तपाईँलाई, तपाईँको वचनको निम्ति। साँच्चै नै तपाईँलाई विश्वास गरेर जिउनु कति आनन्दको कुरा छ, कति आशिषको कुरा छ। किनकि वचनले भन्यो त्यो मानिस धन्य हो जसले परमप्रभुमा भरोसा राख्दछ र जसको विश्वास परमप्रभु हुनुहुन्छ। हालेलुया। म विश्वास गर्छु, म भरोसा गर्छु तपाईँमा परमेश्वर, किनकि तपाईँले मेरो जीवनमा त्यो कुराहरू प्रमाणित गर्नुभएको छ कि मानिसहरूमा होइन तर परमप्रभुमा भरोसा गरेर जिउनु चाहिँ धन्यको हो। हालेलुया।
धन्यवाद छ आज यो वचन जसले सुन्नुभयो उहाँहरूको जीवनमा पनि त्यो कुराको निश्चयता आउन सकोस् भनेर म प्रार्थना गर्दछु प्रभु। धन्यवाद दिन्छु तपाईँ परमेश्वर, हाम्रो मण्डली परिवारले यो वचनको रहस्य, यो वचनको सत्यता चाहिँ प्राप्त गर्न सकुन्। पवित्र आत्मा परमेश्वर तपाईँले उहाँहरूलाई बुझाउनुहोस् प्रभु। धन्यवाद छ आजको यो महामारी सङ्कष्ट र यो चपेटामा हामी बाँचिराखेका छौँ। हामीलाई अझै थाहा छैन भोलिका दिनहरू कतिका जटिल हुनेछन्, कतिको चुनौतीपूर्ण हुनेछन्। ती जे जस्ता भए तापनि तपाईँ परमेश्वरमा भरोसा गरेर ती परिस्थितिमाथि विजयी हुनका निम्ति हामीलाई सहायता गर्नुहोस्। धन्यवाद छ आजको वचन हामीलाई तपाईँले दिनुभएको लागि। यो वचनले हामीलाई दिनदिनको जीवन जिउँदाखेरि सान्त्वना, उत्साह र प्रेरणा मिलिरहोस् भनेर म प्रार्थना गर्दछु। धन्यवाद यी सबै कुराहरूको लागि येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, परमेश्वरको वचनबाट हामी आशिषित भएका छौँ भन्ने मलाई लाग्छ। एउटा सूचना यहाँहरूको बिचमा राखेर म बिदा हुन चाहन्छु। हामीले यो 2020 सालमा मण्डलीमा बाइबल अध्ययन सुरु गर्ने भन्ने पनि योजना गरेका थियौँ र यो लकडाउनले गर्दा हामीलाई भेट्ने वातावरणहरू भएन। त्यसकारणले हामीले अनलाइनबाट नै यो बाइबल अध्ययनलाई सुरु गरौँ भन्ने सल्लाह भएअनुसार गएको बुधबार बेलुकाबाट हामीले एउटा परीक्षणको रूपमा सुरु गरिसकेका छौँ। त्यो दिन धेरैजना जोडिन सक्नु भएन, हामी केही व्यक्तिहरू जोडेर थोरै छलफल गऱ्यौँ र आज चाहिँ म यहाँहरूलाई सूचना गर्दैछु, आउने बुधबार 5:30 बजेदेखि 6:30 सम्मको 1 घन्टाको बाइबल अध्ययन सङ्गति हुनेछ र त्यसमा चाहिँ हामी बाइबल खण्ड पढ्नेछौँ अनि एकअर्कासँग छलफल गर्नेछौँ। के बुझ्नुभयो, के कसो छ, कुन कुरा बुझ्नु भएन भन्ने कुरा हामी प्रश्न उत्तर गरेर हामी सिक्ने क्रमलाई निरन्तरता दिनेछौँ। तपाईँले आफ्नो स्मार्टफोनमा गुगल मिट भन्ने एप्लिकेसन इन्स्टलेसन गर्नुहोला र हामीले दिउँसो लिङ्क पठाउँछौँ गुगल मिटमा। तपाईँलाई त्यो लिङ्कमा त्यहाँ क्लिक गरेपछि हामीसँग जोडिन सक्नुहुनेछ अनि हामी बाइबल अध्ययनमा सहभागी हुनेछौँ। अहिले हामीले प्रेरितको पुस्तक सुरु गरेका छौँ र यो पुस्तकको अन्तिमसम्म हामी हरेक हप्ता सिक्दै अथवा एकअर्काबाट छलफल गर्दै त्यो अध्ययन गर्दै जानेछौँ। यसरी हामी परमेश्वरको वचनबाट अझै सिक्न सक्नेछौँ र अरूलाई सिकाउनको लागि हामी आफैलाई तयारी गर्न सक्नेछौँ। हुन्छ, यो सूचना यहाँहरूको लागि भयो। सुरक्षित रहनुहोला। केही पऱ्यो भने फोन गर्नेछौँ, फोन गर्नुहोस् र हामी एकअर्कासँग अझै के गर्न सक्छौँ त्यो कुरामा जुट्नको लागि हामी निरन्तर खुल्ला छौँ भन्न चाहन्छु। प्रभुले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।
तपाईँको छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई, बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई। अरू कतै पनि मिल्दैन विश्राम, यो आत्माले तपाईँमा नै विश्राम पाउँछ। अरू कतै पनि मिल्दैन तृष्णा, यो मेरो प्राण तपाईँमा नै तृप्त हुन्छ। त्यसैले छेउमा, तपाईँको छेउमा, तपाईँको